नमस्कार, म गिता भण्डारी, साहित्यिक चौतारी नेपालको म केन्द्रीय अध्यक्ष। साहित्यिक चौतारी नेपालको स्थापना चाहिँ 2071 साल माघको 26 गते भएको हो र यो चाहिँ हामीले च्याटिङको ग्रुप मार्फत, म्यासेन्जरको च्याटिङको ग्रुप मार्फत हामीले सुरु गरेको यो संस्था आज हामी 38औँ शाखामा हामी पुग्न सफल भएका छौँ। र 38औँ शाखामा पुगिरहँदाखेरि हामीले नेपालको 7वटा प्रदेशमा, त्यस पछाडि जिल्ला कमिटी, त्यस पछाडि इकाइ कमिटी, इकाइ कमिटी भनेपछि 8 कक्षादेखि 12 कक्षासम्म अध्ययनरत विद्यार्थी भाइ बहिनीहरूलाई लक्षित गरेर विद्यालयमा हामीले इकाइ कमिटी। र हाम्रो उद्देश्य के हो त भन्दा जहाँ पुग्छन् नेपाली त्यहाँ चाहिँ नेपाली भाषा र साहित्य पनि सँगसँगै पुग्नुपर्छ भन्ने हाम्रो लक्ष्य जुन छ, त्यो लक्ष्य अनुसार हामीले हाम्रो शाखाहरू इजरायलमा हामीले विस्तार गरेका छौँ, त्यस पछाडि हामीले भारतमा गरेका छौँ, त्यस पछाडि हामीले मलेसियामा गरेका छौँ, साउदीमा गरेका छौँ, ग्रिसमा गरेका छौँ, जापानमा गरेका छौँ, पछिल्लो समय हामीले अमेरिकामा गरेका छौँ। यसरी हामी 38वटा शाखामा चाहिँ हामी विस्तारित भइसकेका छौँ। र साहित्यिक चौतारी नेपालले चाहिँ साहित्यको शाखाहरू मात्रै विस्तार गरिरहेको छैन, यसले चाहिँ विभिन्न किसिमका कार्यक्रमहरू पनि गरिरहेको छ। जस्तो पहिला च्याटिङबाट सुरु भएको यो संस्था अहिले चाहिँ भौतिक रूपमा हामीले देशव्यापी रूपमा नै कार्यक्रम गरिरहेका छौँ। देशव्यापी रूपमा मात्रै होइन, हामीले विदेशमा पनि कार्यक्रम गरिरहेका छौँ प्रत्यक्ष रूपमा। जस्तो अस्ति जापान शाखाले भव्य रूपमा एउटा कार्यक्रम गर्यो, त्यसै गरेर अमेरिका शाखाले भव्य रूपमा कार्यक्रम गरेको छ, त्यस पछाडि मलेसिया शाखाले आफ्नो वार्षिक उत्सवको अवसर पारेर भव्य रूपमा एउटा कार्यक्रम गरिसकेको छ। के अरे साउदी अरबले पनि अस्ति एउटा ठुलो भव्य कार्यक्रम, बिचबिचमा 3-4वटा कार्यक्रम गरेको छ, पछिल्लो समय चाहिँ एउटा भव्य कार्यक्रम गरेको छ। यसरी चाहिँ हामीले विभिन्न शाखा, विभिन्न प्रदेश र विभिन्न हाम्रा इकाइ कमिटीहरूले पनि हाम्रा यस्ता साहित्यिक गतिविधिहरू गरिरहेको छ। र यी साहित्यिक गतिविधिहरू गरिरहँदाखेरि अहिले साहित्यिक चौतारी नेपाल केन्द्रले चाहिँ एउटा प्रशिक्षणको पनि एउटा अवधारणा लिएर आएको छ र त्यसको चाहिँ एउटा नामाकरण नै गरेको छ आनन्दशाला भनेर। र त्यो आनन्दशालाको चाहिँ उद्देश्य के रहेको छ त भन्दा आनन्दशाला भन्ने बित्तिकै आनन्द रमाउने एउटा थलोको रूपमा चाहिँ साहित्यिक चौतारी नेपालले एउटा थलोको रूपमा यसलाई विस्तार गरिरहेको छ, जसमा चाहिँ विद्यार्थी लेभलका भाइ बहिनीहरू 18 वर्षभन्दा मुनिका 18 जना बालबालिकालाई हामीले भर्खरै 15 दिने प्रशिक्षण हामीले सुरु गरेका छौँ। त्यो चाहिँ बौद्धिक व्यक्तित्वहरूबाट हामीले प्रशिक्षण दिएका छौँ। पहिला बेसिक कुराहरू हामीले उहाँहरूलाई सिकाएका छौँ, भाषा शुद्धाशुद्धिको कुराहरू सिकाएका छौँ। त्यस पछाडि विषयगत रूपमा चाहिँ एक दिन एकजना गुरु, एक दिन एकजना गुरु गरेर हामीले 15 दिनको हामीले प्रशिक्षण हामीले भर्खरै सकेका छौँ। र अर्को चरणमा हामीले फेरि एक हप्ता र फेरि 15 दिनको गरेर हामीले युवा लक्षित पनि हामीले कार्यक्रम गरिरहेका छौँ। र यसरी गरिरहँदा हाम्रो चाहिँ उद्देश्य के हो त भन्दा भर्खरै साहित्यमा प्रवेश गर्ने नवप्रवेशीहरूलाई चाहिँ साहित्यिक चौतारी नेपालले एउटा एउटा छारीको काम गरिरहेको छ र त्यो छारीमा बसेर चाहिँ साहित्यको कुराहरू सिर्जना गर्नलाई, समाज परिवर्तन गर्नलाई र त्यो समाजमा चाहिँ एउटा विकृतिमाथि प्रहार गर्ने, एउटा कुरीतिमाथि प्रहार गर्ने र एउटा परिवर्तनको रूपमा चाहिँ जसरी काम गर्नुपर्ने हो त्यसको बाटोमा चाहिँ साहित्यिक चौतारी नेपालले एउटा प्रशिक्षण दिएको विद्यार्थीहरूले चाहिँ त्यो स्थानमा काम गर्न सकुन् भन्ने हाम्रो उद्देश्य रहेको छ। र यसरी अहिले हामी विभिन्न कार्यक्रम गरेर हामीले चाहिँ यो साहित्यलाई चाहिँ हामीले सँगसँगै लिएर हिँडिरहेका छौँ। र आज हामी 9औँ वर्ष प्रवेश गरेर दसौँ वर्षमा, 9औँ वर्ष पुरा गरेर दसौँ वर्षमा हामी प्रवेश गरिरहेका छौँ। र यसरी प्रवेश गरिरहँदा आज यो गण्डकी प्रदेशले चाहिँ यो खालको कार्यक्रम आयोजना गरेको छ। योभन्दा अगाडि चौतारी अङ्क 4लाई हामीले गण्डकी प्रदेशकै पोखरामा गरेका थियौँ भने आज चाहिँ हामीले गण्डकीमा चौतारी अङ्क 5को चाहिँ परिचर्चा कार्यक्रम गरेका छौँ। र यस्ता खालका कार्यक्रमहरू चाहिँ हामीले देशव्यापी रूपमा गर्दैछौँ। र अब यही वर्ष हामीले 18 वर्षभन्दा मुनिका र 35 वर्षभन्दा मुनिका अलग अलग चाहिँ विद्यार्थी र अन्य युवा भाइ बहिनीहरूलाई चाहिँ एउटा सम्मिलित गराएर आनन्दशाला मार्फत चाहिँ हामीले प्रशिक्षण दिने काम पनि गरिरहेका छौँ। भनेपछि साहित्यिक चौतारी नेपाल केन्द्रले चाहिँ यस्ता खालका कार्यक्रमहरू गरिरहेको कुरा म अवगत गराउन चाहन्छु। र आज यसरी साहित्यिक चौतारी नेपालले के गरिरहेको छ त, कस्तो खालको संस्था हो भन्ने कुराको यसरी बोल्ने जुन एउटा मौका दिनुभएको छ, यसलाई चाहिँ यो टेलिभिजनलाई म हार्दिक आभार प्रकट गर्दै चौतारीको बारेमा मैले यति नै कुरा जानकारी दिन चाहेँ। हस्त, धन्यवाद।